सम्पूर्ण दर्शकवृन्दहरूमा आज हामी तपाईहरूलाई गाईजात्राको अवसरमा बसन्तपुर दरबार आसपासका दृश्यहरू देखाउनेछौँ। नेपालमा मनाइने गाईजात्रा राष्ट्रिय सांस्कृतिक पर्वको रूपमा रहेको छ। नेवार संस्कृतिबाट प्रारम्भ भएकाले खास गरी काठमाडौं उपत्यका र देश विदेशमा जहाँ नेवारहरूको बाहुल्य रहेको छ त्यहाँ विशेष महत्त्वका साथ यस गाईजात्रा पर्वलाई मनाउने गरिन्छ। गाईजात्रा नेवार समुदायमा वर्ष दिनभित्र दिवंगत भएका आफ्ना प्रियजनको सम्मान तथा मुक्तिका लागि मनाउने पर्व हो। प्रत्येक वर्ष जनै पूर्णिमाको भोलिपल्ट अर्थात् भाद्र कृष्ण पक्ष प्रतिपदादेखि अष्टमीसम्म यो पर्व मनाउने गरिन्छ। गाईजात्रा मनाउने ऐतिहासिक प्रमाण अनुसार राजा प्रताप मल्लले पुत्र वियोगमा भाव विह्वल भएकी रानीको मन शान्त पार्ने उद्देश्यले आफ्नो जस्तै शोक बेहोर्नु परेको देखाउन गाईजात्रा निकाली सहर परिक्रमा गर्न लगाएका थिए। गाईको भेषमा हरेक मृतकका आफन्तहरू घर घरबाट निस्किएर जात्रामा सहभागी बन्नेको देखेपछि रानीको शोक केही कम भएको थियो। तर यतिले मात्र रानीको मन शान्त नभएपछि विभिन्न हास्य प्रश्नहरू र व्यङ्ग्यात्मक समेत प्रस्तुति गरी उनलाई हँसाउन सफल भएकाले राजाले आदेश गरे बमोजिम त्यसै बेलादेखि हरेक वर्ष गाईजात्रा मनाउने चलन बसेको किंवदन्ती पाइन्छ। गाईजात्राको दिन पहिलादेखि हँसाउनका लागि हास्य व्यङ्ग्यहरू प्रस्तुत गर्ने गरिन्थ्यो। अहिले पनि गाईजात्रामा विभिन्न हास्य व्यङ्ग्यसँगै आफ्नो लैङ्गिक अल्पसंख्यक अथवा फरक पहिचान भएकाहरूले पनि आजको दिन गाईजात्रा मनाउने गर्दछन्। सम्पूर्णमा गाईजात्राको शुभकामनासँगै यस बसन्तपुर दरबार स्क्वायर क्षेत्र वरपर भइरहेका दृश्यहरू तपाईहरूमाझ राख्नेछु। तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ? त्यस्तै सल्लाह, सुझाव, प्रतिक्रियाहरू कमेन्ट गर्नुहोस्। लाइक, सेयर गर्न पनि नबिर्सिनुहोस्। तपाईहरूलाई बसन्तपुर दरबार स्क्वायर आसपासमा भइरहेका गतिविधिको सम्पूर्ण दृश्यहरू देखाउँदै जानेछु। ह्याप्पी गाईजात्रा।
साना बच्चाहरूलाई सिँगारेर गाई जात्रा मनाउने गरिन्छ। यो बजार परिक्रमा गर्ने क्रममा जात्राको रूपमा अगाडि बढिरहेको छ र हामी यति बेला बसन्तपुर दरबार स्क्वायरको अगाडि छौँ। यसरी बाजा गाजासहित सडक परिक्रमा गर्ने क्रममा रहेको छ र यही जात्रा हेर्नका लागि, रमाइलो हेर्नका लागि थुप्रै दर्शकहरू यसरी माथि बसेर हेरिरहनु भएको छ भने तल बाटोमा पनि भिड नै रहेको छ।